नेपालमा सरकार विरुद्ध प्रदर्शन हुनु नौलो विषय भने होइन, तर बुधबार संघीय संसदका दुवै सदनका बैठकमा कुलमानलाई पदबाट हटाएको भन्दै प्रतिपक्षी दलका नेताहरूले सरकारको विरोध गरेपछि बैठक स्थगित भए। प्रतिनिधि सभाको बैठकका लागि भएको प्रयास असफल भएपछि सचिवालयले सूचना टाँसेरै स्थगित गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर स्पष्ट जवाफ नदिएसम्म बैठक सुचारू हुन नसक्ने बताए। सरकारले बहुमतको दम्भ र घमण्ड देखाउँदै कुलमानलाई पदबाट हटाएको उनको भनाइ छ।
कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ। बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो। उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले सरकारले राम्रो काम गर्ने विरुद्ध प्रतिशोध गरेको टिप्पणी गरिन्। उनले ऊर्जामन्त्री दीपक खड्काले आफूलाई चित्त बुझ्दो स्पष्टीकरण नदिएको झोकमा कुलमानलाई हटाएको आरोप लगाइन्।
मैले जब कुलमान घिसिङ भन्ने पात्र चिने त्यति बेला मलाई यो को मन्त्री केही थाहा थिएन। लोड सेडिङ थियो, लोड सेडिङ हटाउने मान्छे यो हो भनेर मात्रै थाहा थियो। त्यस्तो रेस्पेक्ट गर्ने मान्छेलाई जुन तरिकाले अहिले यो सरकारले ट्रिट गरेको छ त्यो चाहिँ नि एउटा हेपा प्रविधि, एउटा अरूले राम्रो काम गरेको देख्न नसक्ने होइन, अनि आफूले क्रेडिट पाएन भनेर यो त अब लोड सेडिङ हटाएको भारतलाई धन्यवाद दिनुपर्छ अरे। कहाँबाट आउँछ के यस्तो बुद्धि, कहाँबाट हुन्छ यस्तो मन्त्री, कहाँबाट हुन्छ यस्तो सांसद? यो नेता बन्न लायकै मान्छेहरू होइनन्।
नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले बहुमतको सरकारले कुलमानमाथि अपमान गरेको प्रतिक्रिया दिए। ऊर्जामन्त्री खड्काले कुलमानमाथि गरेको व्यवहार आपत्तिजनक रहेको उनी बताउँछन्।
कुलमान घिसिङ एकजना कर्मचारी हुनुहुन्छ, तर योग्य कर्मचारीलाई सम्मान गर्न त जान्नु पर्थ्यो नि सरकारले। सम्मान गर्नुको अतिरिक्त सरकारले झन् अपमान गरेर जसको समय सकिँदैछ, आफै रिटायर हुँदै थिए, त्यस प्रकारका केही राम्रो काम गरेका कर्मचारीलाई अपमान गरेर जुन काम गरेको छ त्यो कुरा चाहिँ खेदजनक छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले सरकारले अत्याचारको सीमा नाघेको प्रतिक्रिया दिए। सरकारले पुरस्कृत गर्नुपर्ने व्यक्तिलाई पदबाट हटाएको उनको टिप्पणी छ।
सरकारले अति अति गर्दै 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 अत्याचारको सीमा नाघेको छ हैन। एउटा राष्ट्र सेवक जसलाई चाहिँ पुरस्कृत गर्नुपर्ने मान्छे हैन, त्यसलाई चाहिँ निकालेर यहाँसम्म अवस्था पुरा छ।
घिसिङको पुनर्नियुक्तिका लागि विभिन्न दल तथा सर्वसाधारणहरूले काठमाडौँका विभिन्न ठाउँमा प्रदर्शन गरेका छन्। सरकारले प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेसँगै उनले जिम्मेवारी पनि सम्हालिसकेका छन्।